यमुना बागमती। हामी पवित्र गङ्गाहरू हौँ। बागद्वारबाट निस्किएकी म बागमतीको महिमा ठूलो छ। 3 दशक अगाडि मेरो जल पूर्ण रूपमा स्वच्छ थियो। मानवहरू, पशुपन्छी सबैले मेरो जल पान गरेर प्यास मेटाउँथे। श्लेष्मान्तक, किराँते, स्वरमा बस्ने खेल्ने बाँदरहरू, मृगहरू सबैले यही जल पान गर्दथे। तर अहिले अत्यन्त दूषित हुनाले जसले पान गर्दछ त्यो बिरामी हुन्छ। अहिले मानवहरूको दिशा पेसाबका ढलहरू नालीहरू ल्याएर यही नदीमा मिसाइदिए। यसैले अत्यन्त दुर्गन्धित ढल जस्तो बनेर बग्नु परेको छ। यमुनाको पनि मेरै जस्तो बेहाल छ। सहरमा बस्ने मानवहरूले हाम्रो महत्त्वलाई बुझ्न सकेनन्। हामी अत्यन्त ठूलो पीडामा छौँ। उद्घोषक स्वच्छ बागमती बनाउने नारा चलेको छ। प्रत्येक शनिबार मानिसहरूको भिड जम्मा हुन्छ। पन्जा, टोप, चस्मा, मास्क लगाएर धेरै मानिसहरू थुप्रिएको देखिन्छ। ठूलो धनराशि बागमती सफा गर्न प्राप्त भएको छ भन्ने सुनिन्छ। बागमती, तपाईँको जल अझै सफा भएको छैन र? बागमती, मेरो जल सफा भएको छैन। मेरो पीडा जस्ताको तस्तै छ। पन्जा, चस्मा, बुट, मास्क लाएर फोटो खिच्दैमा मेरो जल सफा हुने होइन। बाटा टाठा मानवहरू आफ्नो नाम मिडियामा प्रसार गर्ने प्रयत्नमा लागेका छन्, हो हल्ला मचाएका छन्, तर मेरो वेदना जस्ताको तस्तै छ। बाहिरबाट आएको ठूलो धनराशि ठूला ठूला टेवा पर्खाल बनाउने कार्यमा खर्च गरेका छन्। किनारमा टेवा पर्खाल निर्माण गरेर मात्र ढल मिसिएको मेरो जल शुद्ध हुँदैन। भिजन नभएका मूर्ख मानिसहरूले अथाह धनराशि समाप्त बनाए, त्यसको कुनै प्रयोजन छैन। उद्घोषक, जल स्वच्छ बनाउन के गर्नुपर्छ? यो सभामा ठूला ठूला विद्वान विदुषीहरू आएका छन्। उनीहरूले तपाईँका वास्तविक पीडाहरू बुझे भने निर्मलीकरणका उपायहरू बताउनु भयो भने कुनै दिन स्वच्छ भएर बग्न पाउनुहुनेछ। अलि बुझिने गरी भनिदिनुहोस्।
बागमती उष्णत्वमग्न्या तपसं प्रयोगात् शैत्यं हि यत्सा प्रकृति जलस्य।
पानीको स्वभाव नै शुद्ध हुनु हो। दूषित पानी प्रक्रिया पूरा भएपछि आफै शुद्ध हुन्छ। तताएपछि तातो हुन्छ, तताउन छोडेपछि जल फेरि शीतल नै हुन्छ। अशुद्धि मिसिएपछि अशुद्ध बन्दछ, अशुद्धि हटाएपछि शुद्ध बन्दछ। तर दुई किनारमा विशाल पर्खाल बनाएर चस्मा पन्जा लगाएका मानिसले एक दुईवटा प्लास्टिक टिपेर मेरो जल शुद्ध हुँदैन। यो अर्थ न व्यर्थ गोविन्द गाई टाउको दुखेको औषधि नाइटोमा लाई जस्तै हो। टाउको दुखेको बेला नाइटोमा औषधि दलेर टाउको निको हुँदैन। पेट दुखेको आउँ परेको छ भने मेट्रोन खानुपर्दछ। हात खुट्टामा तेल दलेर पेट दुखेको सन्चो हुँदैन। पेट दुखेको बेला हात खुट्टामा तेल दले जस्तै कुरा हो यो। मेरो पीडाको एकातिर छ, उपचार अर्कोतिर भइरहेको छ। मेरो जल स्वच्छ बनाउन ढलको उपचार गर्नुपर्छ। उपायहरू बागमती, घर घरबाट निस्कने ढलहरू घर घरबाटै केही शुद्ध बनाई ढलतिर पठाउनु पर्दछ। सबै धारामा सेफ्टी ट्याङ्की हुनुपर्दछ। मेरा दुवै किनारहरूमा ठाउँ ठाउँमा सेडिमेन्टेसनका ट्याङ्कहरू बनाउनु पर्दछ। यी ट्याङ्कहरूको पिँधमा कालो मल जम्मा हुन्छ, माथिबाट सङ्लो झोल बग्दछ। यसरी ठाउँ ठाउँमा ट्याङ्की बनाएपछि जल शुद्ध भएर बग्न थाल्दछ। अलि सङ्लो बनेको झोललाई अझ शुद्ध पार्न फेरि फिल्ट्रेसन प्लान्टको अर्को ट्याङ्की बनाउनुपर्छ। फिल्ट्रेसनमा छान्ने काम भएपछि जल अझै शुद्ध हुन्छ। यसरी छानेर अलि शुद्ध भएको जलमा पनि अझै फोहोरका कणहरू बाँकी रहन्छन्। यी कणहरू एक आपसमा टाँसिने र गह्रौँ भएर तल झर्ने प्रक्रिया छ। यही प्रक्रिया अपनाएर यिनीहरूलाई एक आपसमा टाँसिएर गह्रौँ भई तल झर्ने प्रक्रिया गर्नुपर्छ। कोगुलेसन गरेपछि जल शुद्ध भएर निस्कन्छ। यसरी शुद्ध भइसकेको जललाई बल्ल नदीमा मिसाउन सकिन्छ। अहिले सोझे ढल नदीमा मिसाउने साइडमा ठूलो पर्खाल लगाउने कार्य भएको छ। पाखामा भएका दुई चारवटा प्लास्टिक टिप्ने र हजारौं मानिसको भिड टिभीमा देखाउने गरिएको छ। यसरी मेरो जल शुद्ध हुँदैन। त्यो पर्खाल निर्माण गर्ने खर्चको आधा खर्चले मेरो दुवै किनारमा आवश्यक ठाउँमा चेम्बरहरू बनाउन पुग्दछ। नदीको पिँधमा पनि सोलिङ कङ्क्रिट गर्न यही पैसाले पुग्दछ। फिल्ट्रेसनको प्रक्रियाहरू पुरा भएपछि मात्र मेरो जल शुद्ध हुन्छ। मेरो नम्र निवेदन यही छ, ठूला पर्खाल लगाउने कार्य बन्द गरी चेम्बर बनाएर फिल्ट्रेसनका प्रक्रियाहरू सञ्चालन गरिदिनुहोस्। यसबाट अर्को महत्त्वपूर्ण फाइदा हुन्छ। चेम्बरहरूमा प्राङ्गारिक मल जम्मा हुन्छ। त्यो मल बोट बिरुवा बाली नालीलाई अत्यन्त उपयोगी हुन्छ। उद्घोषक, बागमतीको वास्तविक पीडा थाहा भयो। उहाँले उपचारको पनि ठिक उपाय बताउनु भयो। यसलाई सबै विद्वानहरू नेपालका प्रतिनिधिहरूले कार्यान्वयन गर्नुहुन अनुरोध गर्दछु। भगवान पशुपतिनाथ बागमतीको विषयमा केही कुरा भनिदिनु हुन अनुरोध गर्दछु।
भगवान पशुपतिनाथ, गुह्येश्वरीमा, आर्यघाटमा र गौरीघाटमा नदीलाई थप प्रदूषण गर्ने कार्य भएको छ। माथिबाट मेरो जलमा ढल मिसिएकोले शुद्धता नष्ट भएको छ। बागमतीको जल चढाउने भनेर पुजारी पन्नाहरू यही दूषित जलले मेरो शरीर प्रक्षालन गर्छन्। यो दुर्गन्धित जलले मलाई नुहाउन हुँदैन। गोदुग्धले, चिनीले, महले, दहीले नुहाएपछि पुनः जलले नुहाउनु पर्दछ। तर जल अशुद्ध र दुर्गन्धित हुनाले मलाई ठूलो कष्ट भएको छ। यो तपाईहरूले बुझ्नुपर्ने कुरा हो। मलाई यो दुर्गन्धले नुहाएको हुनाले देशमा अनिष्ट भयो, राजपरिवार समाप्त भयो, शत्रु भय प्राप्त भयो, राजनीतिक अस्थिरता बढ्यो। फिल्ट्रेसन चेम्बरहरू बनाई शुद्ध नहुँदासम्म बागमतीको जलले मलाई ननुहाउनुहोस्, मेरो बिन्ती छ। मेरो पुरा शरीर चिलाइरहेको छ। गोसाई कुण्डको, दामोदर कुण्डको र मानव सरोवरको जलले मलाई नुहाइदिनुहोस्। मेरा शरीरमा चिलाउने रोगहरू सबै शान्त हुनेछन्। मेरो अर्को अत्यन्त ठूलो पीडा मानव दाहको दुर्गन्धित धुवाँ हो। आर्यघाटमा लगेर लासहरू जलाउने गरिन्छ। दैनिक दशौं लासहरूको धुवाँले मलाई सास फेर्न कठिन भएको छ। यो लास जलाउने कार्य आर्यघाटमा गर्नु हुँदैन। यो प्राकृतिक धर्मको विरुद्धमा भएको काम हो। धार्मिक स्थल यसरी दुर्गन्धित बनाउनु हुँदैन। आर्यघाटमा, काशीमा, देवघाटमा र अन्य धेरै घाटहरूमा मानव लासहरू जलाउने गरिन्छ। वरिपरिको वातावरण दुर्गन्धित बन्दछ, वायु प्रदूषित बन्दछ। मानवहरूले पशुपति क्षेत्रमा मात्र नभई धेरै धार्मिक स्थलहरू दुर्गन्धित बनाएका छन्। यो दुर्गन्धित बनाउने कार्य रोक्नु पर्दछ। उद्घोषक, मानव लासहरू जलाउँदा जल प्रदूषण, वायु प्रदूषण हुने कुरा सत्य हो, तर मानव लासहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यसबारे भगवान पशुपतिनाथ समसामयिक समाधान बताइदिनु हुन विनम्र अनुरोध छ। भगवान पशुपतिनाथ, प्रत्येक वस्तुहरू परिवर्तनशील छन्। माटो परिवर्तित हुँदै चट्टानको रूप लिन्छ, चट्टानबाट बालुवा बन्दछ, बीजबाट बिरुवा बन्दछ, वनस्पति प्राणी सबैको जन्म हुन्छ। जो जन्मिन्छ त्यसको एक दिन जीवन समाप्त हुन्छ, उसको ठाउँमा अर्कोले जीवन लिन्छ। यसरी सृष्टिको प्रक्रिया चलिरहन्छ। जीवन जसले प्राप्त गर्दछ त्यसले पुण्य आर्जन गर्ने अवसर प्राप्त गर्दछ। जीवन समाप्त हुँदा अर्को पुण्यको अवसर प्राप्त हुन्छ। सम्पत्तिहरू, वैभवहरू अरूले भोग गर्न पाउँछ, यसबाट ठूलो पुण्य मिल्दछ। जीवन समाप्त भएपछि पनि अर्को ठूलो पुण्यको अवसर मिल्दछ। त्यो हो अरूको सेवामा शरीर अर्पण गर्नु। बोट बिरुवाहरू, प्राणीहरू प्राणरहित भएपछि मलको रूपमा परिणत हुन्छन्। मल बोट बिरुवाहरूका आहार बन्दछन्। प्रकृतिले यसरी सबै बाँच्ने, सबैको जीवन सुखमय हुने परिपाटी बनाउनु भएको छ। एकाथरी जनावरहरू, प्राणीहरू अरू जनावर प्राणीको मांस भक्षण गर्दछन्। मांसाहारीलाई आफ्नो शरीरको मांस भक्षण गराएर तृप्त गर्न पाउनु पनि अर्को महत्त्वपूर्ण पुण्य हो। जलचरहरू, थलचरहरू मांसाहारी पनि छन्। मांसाहारी मांस भक्षण गर्न पायो भने खुसी बन्दछन्, वायु प्रदूषण हुँदैन। उद्घोषक, मानव लासहरू जलाएर दुर्गन्धित बनाउन नहुने रहेछ भन्ने बोध भयो, तर लासहरू कसरी व्यवस्थित गर्न सकिन्छ यसबारे भगवान पशुपतिनाथको दिव्यवाणी सुन्न चाहन्छौँ। भगवान पशुपतिनाथ, पुष्पदन्तले प्रार्थनामा भनेका छन्, जल, आकाश, वायु, ताप, प्रकाश सबै भगवानको रूप हो। भगवान व्यापक हुनुहुन्छ। यसर्थ वायु प्रदूषण गर्नु पनि भगवानलाई नै पीडा दिनु हो। वायु पनि भगवानकै रूप हो। जल प्रदूषणबाट पनि भगवानलाई नै पीडा हुन्छ। जल प्रदूषण भएपछि सम्पूर्ण जीव प्राणीलाई पीडा हुन्छ। यसर्थ प्राकृतिक नियम अपनाउनु श्रेयस्कर हुनेछ। प्राणी जन्मन्छ, हुर्कन्छ, एक दिन मर्छ, यो सत्य हो। मृत प्राणीहरू जहाँ रुख बिरुवा छैनन् त्यहाँ लगेर गाड्ने र बिरुवा सार्ने गर्नुपर्छ। लास गाडेको ठाउँमा बिरुवाहरू लह लह भएर बढ्दछन्। उजाड ठाउँहरू रुख बिरुवाहरूले ढाकिन्छन्। लास जलाउनुभन्दा रुख बिरुवाको फेदमा गाड्ने गर्नुपर्दछ। जनावर प्राणीलाई खुवाउन मन हुनेले प्राणीलाई पनि खुवाउन सकिन्छ। बिरुवा सार्ने त्यही बिरुवाको जरामा गाड्ने गर्दा प्राकृतिक धर्मको पालना हुन्छ। यसरी पशुपति क्षेत्र, वाराणसी क्षेत्र, देवघाट क्षेत्र र अन्य धार्मिक स्थलहरू स्वच्छ बनाउन सकिनेछ। जलवायु शुद्धिकरणको लागि वृक्षले पनि यही कुरा प्रस्ताव गरेका थिए। उद्घोषक, जगतजननी प्रकृति माताले यस विषयमा समाधानका उपायहरू प्रस्तुत गर्नुहुन विनम्रतापूर्वक अनुरोध गर्दछु।